म काङ्ग्रेसको क्रियाशील सदस्य, जिल्ला सदस्य पनि हो, जिल्ला सल्लाहकार सदस्य होइन।
पहिला पहिला हजुर,
तर अब अहिले मैले घन्टीमा भोट दिने म तयार छु।
अहिले घन्टीमा भोट हाल्न तयार हुनुहुन्छ?
मैले किनभने मेरो छोराहरूले पनि के भनेका छन् भने घरमा झन्डा राखेको छु मैले है, यो झन्डा राख्नुहोस्, 22 गते बेलुकासम्म यो झन्डा उतार्नुभयो तपाईँले भनेदेखि महिना 50,000 रुपियाँ खर्च दिएको छ, त्यो बन्द हुन्छ भनेर छोराहरूको पनि दबाब परेर मैले चाहिँ अब अहिले झन्डा राखेर म फिल्डमा उत्रिएको छु।
ए हजुर, फिल्डमा अहिले अब आम जनतासँग भोट माग्दै हुनुहुन्छ आज?
हजुर, म माग्दैछु, मैले मेरो एरियामा ल अब घन्टीलाई भोट दिनुपर्छ भनेर अब मैले भोट मागिरहेको छु।
ए ल, दर्शक महानुभाव देखिहाल्नु भनेपछि आज निलो टोपी लाएर हिँडिरहनु भएको छ, के को लागि हो हजुरको?
प्रिन्टर। अब देशमा केही परिवर्तनको लागि।
देशमा परिवर्तन भनेपछि कसले गर्छ जस्तो लाग्यो परिवर्तन?
अब पुरानाले जति हेर्न हेरियो 30 वर्षदेखि, अब त्यसभन्दा पछि अब नयाँ अहिले जुन जेनजी आन्दोलनभन्दा पछि जुन गतिले अघि बढेको छ त्यो गतिलाई चाहिँ एक चानस हेर्ने भन्ने धारणा हो।
भने साँझ खबर आज देखेर बस्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। पक्कै पनि दर्शक महानुभावहरू, यतिखेर चुनावी माहौल चलिरहेको छ। सरकारले फागुन 21 गते प्रतिनिधि सभाको चुनावको लागि घोषणा गरेर चाहिँ अहिले विभिन्न राजनीतिक दलहरू चाहिँ अहिले घर दैलोमा मतदाता भेट्ने कामहरू चलिरहँदा यतिखेर म गोर्खा जिल्लाको गण्डकी गाउँपालिका 8 को यो सिउरेन्टारमा छु। पक्कै पनि यो गोर्खा क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सुदन गुरुङ जेनजीको अगुवा भनेर चिनिने सुदन गुरुङको क्षेत्र हो। यहाँ चाहिँ अहिले उहाँको घर दैलो कार्यक्रम चलिरहेको छ। यहाँ देख्न सक्छौँ विभिन्न राजनीतिक दलका मानिसहरू यहाँ एक आपसमा भेट भइरहेका छन्। पक्कै पनि दर्शक महानुभावहरू, यहाँ सुदन गुरुङको क्षेत्रमा चाहिँ आज मतदाता भेट्ने कार्यक्रम चलिरहेका छ। यहाँका धेरै अगुवा बुबाहरू होइन, यहाँका स्थानीयहरू चाहिँ अहिले उहाँलाई भेट्नको लागि विभिन्न किसिमका उहाँको प्रश्नहरू सोध्नका लागि रेडी भएर बसिरहनु भएको छ। देख्न सक्छौँ यहाँ बुवाहरू धेरै हुनुहुन्छ। बुवा नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो भोजनाथ तिमल्सिना।
अहिले यहाँ चाहिँ हामी के भइरहेछ, अहिले चाहिँ के गर्न आउनु भएको हजुर चाहिँ?
म यहाँ सुदन गुरुङ आउनुहुन्छ भनेर आएको।
हजुरले सुदन गुरुङलाई कसरी चिन्नुहुन्छ?
मैले त अब सुदन गुरुङलाई चिनेको चाहिँ अब यो मिडिया मार्फतै चिनेको हो। अब घर त उहाँको टाढा, मैले मिडिया मार्फत चिनेको हो।
मिडिया मार्फत चिन्नुभयो। उहाँ चाहिँ जेनजीको अगुवा भनेर चिन्छन् होइन?
त्यो राम्रोसँग चिनिन्छ त्यसरी।
जस्तै उहाँले उम्मेदवार दिनुभएको रहेछ यहाँ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट के छ त माहौल उहाँको? अब उहाँलाई हामीले सोध्ने प्रश्नहरू के के हो त? अहिले तयारी भएर बसिरहेको छौँ होइन?
अब अहिले त हामीले त के भनेदेखि अब यहाँ राष्ट्रमा यत्रो घटना भयो, यो उहाँले जोगाउनु भयो, यो उहाँले जोगाउनु भयो, यो कसरी जोगा होइन अरूले, नत्र भने त यहाँ त यो पुरानो सत्ताले फेरि के के गर्थे के के गर्थे।
जो हजुर, हजुर,
अब हामीले चाहिँ त्यसलाई दरिलो तालले उहाँले अब यो माथिबाट पनि कसरी हुन्छ काम गर्नु होला भनेर हामीले सल्लाह सुझाव दिने। अब हामीले चाहिँ घन्टीमा भोट हाल्ने, घन्टीमा भोट हाल्ने।
घन्टीमा भोट हाल्ने
म काङ्ग्रेसको क्रियाशील सदस्य, जिल्ला सदस्य पनि हो, जिल्ला सल्लाहकार सदस्य होइन।
पहिला पहिला हजुर,
तर अब अहिले मैले घन्टीमा भोट दिने म तयार छु।
अहिले घन्टीमा भोट हाल्न तयार हुनुहुन्छ?
मैले किनभने मेरो छोराहरूले पनि के भनेका छन् भने घरमा झन्डा राखेको छु मैले है, यो झन्डा राख्नुहोस्, 22 गते बेलुकासम्म यो झन्डा उतार्नुभयो तपाईँले भनेदेखि महिना 50,000 रुपियाँ खर्च दिएको छ, त्यो बन्द हुन्छ भनेर छोराहरूको पनि दबाब परेर मैले चाहिँ अब अहिले झन्डा राखेर म फिल्डमा उत्रिएको छु।
ए हजुर, फिल्डमा अहिले अब आम जनतासँग भोट माग्दै हुनुहुन्छ आज?
हजुर, म माग्दैछु, मैले मेरो एरियामा ल अब घन्टीलाई भोट दिनुपर्छ भनेर अब मैले भोट मागिरहेको छु।
ए ल, दर्शक महानुभाव देखिहाल्नुभयो, यहाँ चाहिँ आम जिल्ला सदस्य समेत रहेका हाम्रा बुवा भोजनाथ तिमल्सिना बुवा अहिले घन्टीमा भोट हाल्नलाई चाहिँ तयारी भएर यत्रो बुवाहरू चाहिँ लागिरहनु भएको छ। दाइ नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। मेरो कृष्णबहादुर माझी।
हजुर घर चाहिँ?
मेरो घर यही सिमरेन्टार बेनीघाट माझी टारै हो।
अहिले चाहिँ यहाँ निकै जमघट भइरहनु भएको छ, के को लागि हजुर चाहिँ?
अहिले अब यो जमघट भएको चाहिँ अब सुजन गुरुङ आउँछ भनेर चाहिँ सुनेर अनि त्यहाँबाट जमघट भेटौँ, यसो कस्तो हो के हो हामी पनि बुझौँ, अहिलेको नयाँ माहौल कस्तो छ भनेर बुझ्न भनेर झरेको हो।
ए अनि कस्तो लाग्छ, कसरी चिन्नुहुन्छ सुदनलाई तपाईँले चाहिँ?
सुजन गुरुङ भनेको अब पहिला पहिला त थाहा थिएन, यो जेनजी आन्दोलनपछि उहाँ अगुवा भएर चाहिँ उहाँको नाम आउनुभयो। उहाँको नाम अगुवा भएर चलेको कारणले चाहिँ मिडिया मार्फत चिनेको हो।
भनेपछि अझ घर दैलो मतदाता भेटघाटमा जानुहुन्छ हजुर पनि?
हजुर, अब म सहभागी छु, जान्छु यहाँसम्म वरपरसम्म।
अनि भनेपछि हजुर नि घन्टीमा भोट हाल्ने पक्षमा हुनुहुन्छ?
घन्टीमा हाल्ने हो यसपालि घन्टी।
ल देख्न सक्छौँ अहिले यहाँ सिउरेन टारको माहौल निकै तातिरहेको छ। यहाँ घन्टीको टोपी लाएर बसिरहनु भएको छ। दाइ नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम रफी खान, मेरो यहीँ सिउरिन्टार।
हजुर घर चाहिँ? यहीँ सिउरेन टार हुनुहुन्छ। अनि कति भयो यो टोपी लाएर हिँड्नु थाल्नु भयो?
मैले भर्खर भर्खरै हो, धेरै भएको छैन।
के को लागि यो टोपी लाएर हिँड्नुभयो, अथवा आज यसरी घर दैलोमा हिँड्दै हुनुहुन्छ होला तपाईँले?
यो अब पहिलाको पार्टीहरूले केही गरेन, अब नयाँ रास्वपाले चाहिँ केही गर्छ कि भनेर हामीले विश्वास गरेर यसमा हिँडेको।
भनेपछि आम हजुरहरू यस सबै मिलेर हिँडिरहनु भएको छ।
सबै मिलेर यसपालि रास्वपालाई जिताउने हो गोर्खा 2 नम्बरबाट। हामी सबै गोर्खा के अरे सिउरिन्टारको मान्छेहरू रास्वपालाई भोट हाल्ने भनेर सल्लाह पनि भइरहेछ घर घरबाटै।
भनेपछि हजुर कुन धर्म सम्बन्धी हुनुहुन्छ?
म मुस्लिम
मुस्लिम धर्म चाहिँ हजुरहरू एकजुट भइरहनु भएको छ रास्वपालाई भोट हाल्नलाई।
एकजुट भइरहेछौँ रास्वपालाई भोट हाल्न।
दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ अहिले रास्वपाको माहौल सिउरिन्टारमा निकै बढाइरहनु भएको छ। उहाँ जस्ता युवाहरू सक्रिय रूपमा लागिरहनु भएको छ। आम अब उता जाउँ, धेरै मानिसहरू देखिरहनु भएको छ। दाइ नमस्ते हजुर, हजुरको नाम के हो?
नवराज दवाडी।
हजुर घर कहाँ हो?
यहीँ पर।
भनेपछि अहिले चहल पहलमा हिँडिरहनु भएको रहेछ, के को लागि हो हजुर?
घन्टीको लागि।
घन्टीको लागि। के घन्टी भोट हाल्ने?
हजुर।
को आउँदैछ चिन्नु हा आज?
सुदन गुरुङ।
सुदन गुरुङ आउँदै। सुदन गुरुङको प्रतीक्षामा हुनुहुन्छ। अनि सुदन गुरुङबाट के आश गर्नु भएको छ हजुरहरूले?
यहाँ राम्रो विकास।
राम्रो विकास। अनि अरू?
अरू खासै।
ल हुन्छ दाइ, ल ल दर्शक महानुभावहरू, निकै चहल पहल बढिरहँदाखेरि यहाँ निलो टोपी लाएर चाहिँ हाम्रा यहाँका स्थानीय बुवाहरू निकै देखिरहन सक्छौँ। दाइ नमस्ते, हजुरको नाम चाहिँ?
नमस्कार, डुनारायण श्रेष्ठ, मेरो गण्डकी 8 सिउरेन्टार।
हजुर घर चाहिँ? सिउरिन्टार। भनेपछि आज निलो टोपी लाएर हिँडिरहनु भएको छ, के को लागि हो हजुरको?
अब देशमा केही परिवर्तनको लागि।
देशमा परिवर्तन भनेपछि कसले गर्छ जस्तो लाग्यो परिवर्तन?
अब पुरानाले जति हेर्न हेरियो 30 वर्षदेखि, अब त्यसभन्दा पछि अब नयाँ अहिले जुन जेनजी आन्दोलनभन्दा पछि जुन गतिले अघि बढेको छ त्यो गतिलाई चाहिँ एक चानस हेर्ने भन्ने धारणा हो।
भनेपछि त्यही सल्लाह भइरहेछ तपाईँहरूको।
हजुर हजुर
अनि अब हजुरको सिउरेन्टार लगायत यहाँ आसपासमा अब सुदन गुरुङजी आउँदै हुनुहुन्छ, के छ माग तपाईँहरूको?
हजुर। माग त हाम्रो अब तपाईँलाई पनि थाहा नै छ, बुढी गण्डकीकै कुरो हो।
बुढी गण्डकी।
यसलाई अघि बढाउन कसरी हुन्छ भन्ने एउटा माग हाम्रो त्यही नै
भनेपछि बुढी गण्डकी नबनिकन यहाँ सिउरिन्टारको विकास सम्भव छैन।
छैन छैन बुढी गण्डकी नै हो।
देख्न सक्छौँ दर्शक महानुभाव, हेर्दा हेर्दै सुदन सर आइसक्नु भएको छ। दर्शक महानुभाव सुदन गुरुङसँग आइसक्नु भएको छ गोर्खा क्षेत्र नम्बर 1 का लागि। ल ओहो ल गुड मर्निङ। अहिले घर दैलो कार्यक्रममा देख्न सक्छौँ। सुदन सर नमस्कार हजुर। नमस्कार हजुर, आरामै हुनुहुन्छ? ल यहाँ घर दैलोमा व्यस्त हुनुहुन्छ, देख्न सक्छौँ सुदन सर ठ्याक्कै आइपुग्नु भएको छ। अहिले सिउरिन्टारमा भेटघाटको लागि फुलमाला यहाँ खादाहरू छैन यतातिर, अलिकति छुट्टै देख्न सक्छौँ घर दैलोमा भेट्दै हुनुहुन्छ। अब हिँडिरहनु भएको छ भेटघाटमा। अब उहाँको धारणा के छ बिस्तारै लिनु छ, बिस्तारै अगाडि बढौँ। सम्पर्क कार्यालय पनि सिउरेन्टारमा स्थापना भइसकेको रहेछ। अहिले